रहेछ भन्।
बडै एक्सपेन्सिभ भयो यो चाहिँ मेरो लागि है, अरूको लागि होइन।
मलाई पनि दिनु।
उधर नहेर्नु क्या, रिङ्गटा लाग्छ। ऊ पर हेरेर हिँडेर सुई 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 हिँड्नु न, यो भत्किँदैन भने भाँचिँदैन भने।
ऊ पर हेर्नु क्या।
मैले टिकटकमा हेरेको थिएँ, यहाँ मान्छे कति डराइराखेको। ओ आमा मलाई त
ओइ मलाई नै डर। अनि म चाहिँ यस्तो लेँडे भएर आएको थिएँ होइन, ज्याकेट पनि नलिकन आएको त। यहाँ माथि जाँदा त कति धेरै जाडो क्या। आमा म त दुखी भएँ त, कसैले मलाई किनिदिँदैन बुकी पनि। खटिदिनु त आमा,
यहाँ माथि टिकट काट्नु।
किन सेलाउनु भएको?
के ठाउँै सक्यो अब।
सक्यो। अनि
एउटा वा
कस्तो लाग्यो त आपा, राम्रो रहेछ
राम्रो छ नि, त्यही भएर।
हुनुहुन्छ त अब यो।
आ खुन्निए खुन्निएको रहेछ वडा घरका साङपाङ पुरा लाग्दा
कुन्नेको जैसेको होइन।
खुन्निएको खुइसिएको होइन, खुन्निए खुन्निएको हिँड्ने रहेछ।
ए हेलो साथीहरू, गुड मर्निङ एन्ड सेवा नमस्ते सबैजनालाई। फेरि पनि तपाईँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। सो I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला, अनि हामी पनि एकदम छौँ, म पनि एकदम सन्चै छु होइन, आरामै छु। सो अनि आज चाहिँ घरमाथि घरदेखि नि त, हाम्रो घरदेखि चाहिँ आपा आमा आउनु भएको छ। सो आपा आमासँग अनि प्लस अब भाइ पनि छ, अनि हामी चारजना चाहिँ टुरमा निस्किन आँटेको साथीहरू। सो आजको हाम्रो टुर चाहिँ इटरीदेखि कहाँसम्म हुन्छ, कहाँ कहाँ हुन्छ भन्ने कुरा म अहिले तपाईँहरूलाई देखाउने नै छु साथीहरू। Stay tune. So अब हामी चाहिँ यहाँदेखि निस्किन आँटेको। म चाहिँ अलमोस्ट रेडी नै भइसकेँ, आपा पनि रेडी भइसक्नुभयो। अनि हाम्रो आमा चाहिँ अलिकति रेडी हुनुलाई टाइम लाग्यो, that's why. So अब हामी चाहिँ निस्किन आँटेको। ल हाम्रो आपा पनि यहाँनिर रेडी भइसक्नुभयो। उहाँनिर मोबाइल चाहिँ कहाँ बोकौँ भनेर उहाँ खल्ती खोजिराख्नु भएको छ, तर खल्ती त हुनुपर्ने हो है। न आपा कि छैन, छ उता पनि छ यता पनि छ। यहाँ चाहिँ हाम्री आमा अनि यो कालीमाया।
Makeup artist
It's over. He my brother. चढेर जाउँ। होइन जाऊँ न कान्छी, जाउँ क्या, यहाँ छिटो छिटो हुन्छ, ढिलो भइसक्यो हामीलाई कहाँ पुग्नु पर्ने। अनि साथीहरू अब हामी चाहिँ हिँडेको, हाम्रो कार यहाँ रेडी भइसक्यो। अब हामी कार चढेर चोकसम्म जानुपर्ने
BMW Mercedes ready.
हुन्छ। हामी नजिकै पो रहेछ लु, मार यहीँदेखि हिँड्दै हिँड्दै जाँदा नि भेटेर आइसक्यो। अब हामी स्काई वाक चाहिँ यहाँदेखि नजिकै रहेछ होइन, अनि अब यहाँदेखि नै हिँड्दै हिँड्दै जानुपर्ने हुन्छ होइन। अब म चाहिँ सफारी चढेर जानुपर्छ होला जस्तो लागेको थियो, तर मैले यसो हेरेँ ऊ त्यहीँदेखि दिइरहेको छ नि त। सो अब हामी हिँडेर जानेवाला छौँ। इलामको चक्लेट टर्नमा भएर किन्नुपर्छ, त्यो डाँडामा रहेछ, म तपाईँहरूलाई देखाउँछु ल साथीहरू। अनि यहीँ तल भेडेटार चोकमा उत्रिनु बित्तिकै चाहिँ डाँडा देखिँदो रहेछ, त्यो डाँडामा ओ स्काई वाक। तर जाने बाटो कता हो, घुमेरै जानुपर्ने होला सायद। त्यत्तेरिका ऊ यहीँदेखि जानु भनेको त उता जानुपर्छ क्या र,
कहाँ यो उकालो जान सकिन्छ त?
नसकिने रहेछ। त्यही त
बाटो त छैन नि, उतै घुमेर आउनु है।
घुमेर आउनुपर्ने रहेछ। लु हिँडेरै जाउँ ल, होस् ऊ त्यहाँदेखि होला सायदै। यो डाँडामा नजिक छ भनेर चाहिँ मैले खास हिँडाएको हो आपा आमालाई, तर केही छैन, हामी हिँड्न सक्छौँ। उहाँहरू त हिँड्दै हुनुहुन्छ, उहाँ दुईजना आन्टीहरू।
त्यो बोकेको हुँदैन, यहाँबाट चाहिँ छिटो हुन्छ।
नबोझ यहाँदेखि बाटो निकालेको भए हुने क्या यसरी
पहाड
मान्छे लड्दैन,
भिड
होइन, अलिअलि घुमाउरो तरिकाले अनि यस्तो पक्रिने ठाउँ।
अनि त्यो माथि त भत्किन्छ।
आया पक्रिने ठाउँ अलिअलि बनाएको भएदेखि त भइहाल्थ्यो त।
जाडो हुनेलाई हिँड्यो भने।
घुमाउरो पर्दैछ। म चाहिँ यो सिधै जान्छ होला भनेको, तर न धेरै टाढोमा चाहिँ अलिकति इटरीमा भन्दा चाहिँ जाडो रहेछ। मैले चाहिँ यस्तो ठुटे ठुटे लाएर आएको छु भनौँ न लुगा। अनि जाडो होला जस्तो भएको थियो, तर अलिअलि घाम लाग्दैछ। त्यो घामले गर्दाखेरि जाडो नहोला। ल
खोइ
एकजनाको यसको कति लाग्छ? फुल लाग्दैन होला यसको त। चारवटा दिनु न, यहाँ पक्रिदिनु न फोन बरु।
खै कसरी हो? ल
4000 गयो।
ल
अलिक गर्नु, 2000 गयो।
देखेपछि सबैलाई जाम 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 लाग्ने के खाना आएको।
2000 गएको पनि खिच्ने हो।
अब हिँड्न पाइन्छ यहाँ नदी।
कतिजना छौँ?
चारजना
चारजना त हो त नि।
के भन्नु, महँगो रहेछ भन्नु।
बडै एक्सपेन्सिभ भयो यो चाहिँ मेरो लागि है, अरूको लागि होइन।
मलाई पनि दिनु।
कति मिनट बस्नु पाइन्छ? एक घन्टा?
भाइको
एक घन्टा बस्दा पनि हुन्छ। ल ओके छ त,
अनि सबै चाहिँ
अच्छा, तर बस्नु त सकिँदैन, जाडो हुन थाल्यो।
लु हिँड्नु जाउँ।
बसिन्छ ब्ल्याङ्केट।
ओके साथीहरू, अब हामीले चाहिँ यहाँनिर टिकट लिइसक्यौँ चारवटा। ओभर एक्सपेन्सिभ यो मेरो लागि चाहिँ। हजुर,
निकाल न हौ पैसा।
हामी इटरीदेखि आएको।
त
हजुर, राई चाम्रे।
के छ? ए
हस्।
होइन सोधेको नि म पनि
ए हुन्छ अङ्कल। स्काई वाक एक्सपेन्सिभ। ओहो, आपाको गोजीमा लाउने
आमा, म त्यो लाली गुराँस कसरी टिप्दैन
अहिले
हो र?
कसैले पनि टिप्नु पाउँदैन।
ए तलतिर टिप्नु पाउँदैन भाइ।
पाउँछ।
कहीँको टिप्नु पाउँदैन, 500 रुपियाँ उयो चार्ज छ।
हामी ऊ पाथी भएर जाँदा टिपेको त अस्ति,
झन्डै हामीले सब
यहाँ देख्यो भने चाहिँ पक्रिन्छ, पुलिसले पनि पक्रिन्छ, यहीँको कति स्थानीयले भेट्यो भने पनि पक्रिन्छ।
बरु फुल दिएर जान्छु।
किन पकाइ टिपिराख्नु हौ?
लाली गुराँस के हो यो?
हाम्रोमा जङ्गलै भयो।
अनि यहाँ चाहिँ अब हामीले चाहिँ टिकट लिएर पनि हामी चाहिँ आइज भाइ
आइज हामी टिप्नु पो दिँदैन रहेछ, टिप्नु दिँदैन है।
यहाँनिर स्काई वाकतिर जाँदैछु। वाक गर्नु पऱ्यो नि त हौ यो उकालोमा होइन।
त्यो माथि माथि चढ्नु।
माथि त नजानु, यसो तेर्सो जानु। हामीले पनि जुत्ता लगाइसक्यौँ गाई। यहाँ चाहिँ हुन्छ आपा, फोहोर नलागोस् भनेर त हो, माटो टेकेर राख्छ। आउनु न। हो हो हो, हामी पनि छिर्यौँ।
यहाँ सिसा माथि
अनि सिसामा त हिँड्ने हो त नि। ऊ भाइ गइसक्यो, छिटो आउनु न। उँधो नहेर्नु क्या, रिङ्गटा लाग्छ। ऊ पर हेरेर हिँडेन, सुई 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 हिँड्नु न।
ऊ पर हेर्नु क्या,
यो भत्किँदैन भने भाँचिँदैन भने।
मैले टिकटकमा हेरेको थिएँ, यहाँ मान्छे कति डराइराखेको। ओ अब तल त
ओइ मलाई नै डर लाग्यो, मलाई नै डर लाग्दो रहेछ। अनि कहिले अरे भगवान्, तल हेर्नु त आमा,
हेर न पारिएर हिँड्नु छिटो। पुगिहाल्यो।
मै छोडेर मलाई डर लाग्यो। आफू ल्याउनु है
ऊ पार पक्रिँदै
देऊ भन्दै थियो क्या।
होइन, बाट होइन।
भाइ, तँलाई डर लागेन? आमा तल हेर त। अबुई
ओ दोस्त।
ह्याप्पी हुनुहुन्छ होइन? लु जानुहुँदैछ उता।
यता अगाडि हेर्नु,
जुत्ता लाग्यो चिप्लिन्छ होला जुत्ताले।
खोइ
यता हेर्नु क्या, यता माथि हेर्दै हिँड्नु, तल नहेर्नु।
आफूले पक्रेर लानु त, मलाई त डर लाग्दैछ।
भुइँमा हेर्दै हेर्दै आऊ।
देखिँदो रहेछ नि त खतरा। जाउँ ल भाइ, आइज। होइन आपा जाउँ होला। ल 500 रुपियाँ सक्दिनँ अब यत्तिकै बाहिर गएर यसो अलिअलि खिच्नुपर्छ अनि जानुपर्छ। ल भाइ, तल गएर पनि। अनि हाम्रो आमा त किन हो?
हाम्रो आबा चाहिँ नडराइ आउनु हुँदैछ, एकदम निडर भएर निडर।
अघि चाहिँ डर लाग्यो, अब डर लाग्दैन। त जाने दुइटै।
अब यहाँ बाहिर पनि त अलिअलि त खिच्नुपर्छ होला नि। अब हामी जाने जुत्ता त छोड्नुपर्छ त भाइ, जुत्ताको हालत दुइटै। Bye bye sky walk. मेरो 2000 रुपियाँ खेर गयो। 2000 सङ्कटमा पऱ्यो यति चढ्नुलाई होइन, 500 रुपियाँ अरे भगवान्। बाई बाई तिमीहरू स्काई वाक नआउने हो अब त। अनि साथीहरू अब हामी चाहिँ यहाँदेखि निस्किसकेको। अनि हामी त्यस्तो धेरै पनि बसेनौँ, एकछिन झन्डै 30 मिनट जति बसेको होला हामीलाई। 30
एडे आएको जाडो भयो भन्।
मिनट कस्टली पऱ्यो क्या यो चाहिँ, एक्सपेन्सिभै भयो मलाई त भनौँ कि एक्सपेन्सिभ होइन कि साथीहरू कमेन्ट गर्नु ल, तपाईँहरूलाई के लाग्छ। मलाई चाहिँ त्यस्तो लाग्यो। अब 30 मिनट पनि बसेनौँ होला हामी, त्यसो कि त गयो। अनि भेडेटारमा चाहिँ एकदमै जाडो रहेछ होइन, ज्याकेट पनि नलिकन आएको त यहाँ माथि जाँदा त कति धेरै जाडो क्या, त्यहाँ त एकछिन पनि बस्नु सक्दैन, हावा हुरुरु आइराखेको, त्यो एकदमै जाडो। ओहो हो बुकी मलाई पनि कसैले यसो बुकी दिए त म पनि बोक्थेँ होला, तर मलाई कसैले भाइ मलाई किनिदियो ल यस्तै बुकी। आमा म त दुःखी भएँ त, कसैले मलाई किनिदिँदैन बुकी पनि।
कस्तो आउनु त्यहाँ माथि चाहिँ टिकट काट्ने
खोजिदिनु त आमा। आयो यस्तो बुकीहरू त डिजर्भ गर्छु होला नि, तर के गर्नु छैन दिने मान्छे।
थैली डोको बोकेर यो हाम्रो काका बोकेको होला।
उहिले चाहिँ यसरी ठुन्जे बोक्थ्यो, डोको बोक्थ्यो र।
डोको बोक्थ्यो त, यो चाहिँ मेरो बोजूलाई यो काका बोक्यो।
ए
अब बाजे भएको कहाँ बस्यो?
खै बाजे
बाजे छ त, बाजे पनि छ।
ऊ पारी पऱ्यो।
को उहाँ पारी त होइन, बोजूहरू नि टिका लाउने।
बाई
काटेको खै
खोइ सर्प। ए अब होस् नजानु, माथि जानु छिटो, पानी आउनु आँट्यो होला है, घर जानुपर्छ। पाएँ मै पनि पछि लाएँ। अनि अब हामी चाहिँ के भन्ने 3 चुला भएकोतिर हामी जाँदैछौँ, 3टा चुला।
होइन।
आ कतै जानुभएको आमा? ए यो भित्र
यो यहाँ फुल आउँछ है कान्छा।
एकछिन भेट्नु सबैजना फोटो फिल्ममा। यहाँ हेर्नु कस्तो राम्रो बस्ने ठाउँ पनि बनाएको छ फुलेर यहाँ यता श्रम संस्कृति पार्क हामी पनि आइसक्यौँ। म त धेरैचोटि आइसकेँ। यो भाइको लाग्छ लाग्दैन दिदी? यो भाइको लाग्छ लाग्दैन? कति वर्ष पुगिस्? ऊ तलदेखि त लागेन त।
पानी टाढो
3जना
टाढो मात्रै नटोक्ने होला।
मतलब उयो भाइसँग 4जना।
हेलो मेना,
कति? 15 45।
हेलो।
यो खाने पानी नै होला नि।
अँ खानु न गाइस होइन,
तार पठाइदिनुहोस्, त्यतिमा हुन्छ।
यो बाटो जानुपर्ने रहेछ उता चिउरीको पात। अब आराधरान भन्ने ठाउँमा जानुको लागि चाहिँ यो बाटो बनाइँदैछ होइन। अस्ति चाहिँ माथि बाटो थियो, अहिले चाहिँ उता माथि बन्दैछ, केही संरचना त्यहाँ पनि बनिरहेछ।
अहिले चाहिँ हामी थाकेर बसिरहेको, अब भोक पनि लाग्ने बेला भयो भन्दा पनि भयो, भोक पनि लाग्न थाल्यो नि। खालि तल चाहिँ ढुङ्गा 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 ढुङ्गा, अहिले ढुङ्गातिर भयो, तल घरमै लगिदिन्छु यत्रो यत्रो ढुङ्गा। किन सेलाउनु भएको?
खै धेरै छाउँ सकियो।
सक्यो। अनि
अब उठ्योडा वा।
कस्तो लाग्यो त आपा? राम्रो रहेछ।
राम्रो छ नि त, त्यही भएर गएको त।
अनि आमा के भन्नुहुन्छ त अब यो?
खुनिए खुनिएको रहेछ ओडा। हर्का साङपाङ प्रा डाक्दा।
खुनिएको चैसेको होइन?
खुनिएको खुइसेको होइन, खुनिए खुनिएको हिँगे रहेछ।
ए
ओडा झारा मिनाची मिसाङे रहेछ।
बर्थडे बर्थडे मिनाची केबा केबा
केबा केबा ओइनिची खोडा खोडाको मिसाङे मिओडे। काङलाई काङलाई खुनिएको।
खुनिएको भन्नु खोज्नुभएको चाहिँ राम्रो रहेछ, अनि धेरै धेरै मान्छेहरू आउँदो रहेछ भन्नु खोज्नु भएको। मैले बुझेको यति। सो साथीहरू अब हामी यहाँदेखि घर निस्किनु पर्ने।
बड्डे बड्डे मिनाची मुटाङ रहेछ खादा खादाङका चोप्सी। यो सुङछाङमु एक याङ रहेछ वामुटाङका चाओछाङ धायाङ रहेछ डेम मजाले खानुमा बुङवाची डेम मजाले सेला छाङमु मुखुन्याङ रहेछ उदा डेम मजा ठाउँ यो सुङछाङमु एक याङ हर्का साङपाङ छाङ छाम्लु याङ ठेकी कोट्टा रहेछ डेम मजा ठाउँ हौन कुदा मजाले बनेमु रहेछ हर्का साङपाङ आसाङको छाङ खेमा काराकिना यङ ओ भोचुर ढुङ्गा।
अनि के अरे यता आरा काटी हिँडेको नि हाम्रो कपालले।
पाछाङ उहिले हट्नेङा सुङ हेक्टाङा भचुराडु भचुर हसनपुर 4 नम्बर डाङ पाछाङ हट्नेङा सुङ हेक्टाङा पा हट्नेङा लुवा
यसरी नै होइन पसेर चाहिँ उयो।
अब त लुगा लाएर क्याम जानु।
आपा आउनु, त्यहाँ फोटो खिच्छौँ। पानी झरिरहेको ठाउँमा कस्तो मजाको हौ यो पनि। ए अघि खिच्नु पर्दैछ, अब पालै आउनु आँटेन। उयो खै त उयो चाहिँ हामी घर पनि आइसकेको छौँ, डुल्नु गएको थियौँ। सो अनि आजको दिन एकदमै रमाइलो भयो अरू आपा आमासँग। अनि खानासाना पकाउनु पर्ने हुन्छ नि त, अनि खानासाना पकाउँदा ओर्दा अलिक टाइम हुँदैन। सो आजको भिडियोलाई यहीँ अन्त्य गर्दै अब जाँदा जाँदै मेरो च्यानल सब्सक्राइब गरिदिनुहुन्छ भन्ने पनि आशा राख्दै, अनि भिडियो के कस्तो लाग्छ अन्तिमसम्म हेरेर बाई बाई।